The Turning Point.
जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। नमस्कार, the turning पोइन्टबाट आज पनि लक्ष्मीप्रसाद पोखरेलको साथमा भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि सामसुङ इलेक्ट्रोनिक्सको प्रायोजनमा यो कार्यक्रम यहाँले सुन्दै आइरहनु भएको छ। हामीले हाम्रै समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वका जीवनका उतार चढावहरूलाई यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। साँच्चीकै जीवन हामीले सोचे जस्तो सजिलो छैन, सङ्घर्ष छ, सङ्घर्ष सँगसँगै सफलता छ र सफलतालाई सधैँभरि चुमिरहन पनि मान्छेले सक्दैन। सफलता प्राप्त गरिसकेपछि फेरि मान्छे ओह्रालो सिँढी झर्नै पर्छ। त्यति बेला मान्छेले फेरि सफलताको चुलीमा पुग्नका निम्ति के गर्छ? हामी यस्तै प्रसङ्गहरू यो कार्यक्रममा उठाउने गर्छौँ the turning पोइन्टमा। आज पनि हामी हाम्रो समाजका एक लब्ध प्रतिष्ठित व्यक्तित्वसँग छौँ, विश्व साइकल यात्री तथा सगरमाथा आरोही पुष्कर शाहसँग। 150वटा संसारका विभिन्न मुलुकको साइकलबाट शान्तिको सन्देश फिजाउँदै यात्रा गर्नुभएका पुष्कर शाहले सगरमाथा आरोहण गर्नुभएको छ। उहाँको बेस्ट सेलर पुस्तक संसारलाई 5.5 पनको प्रकाशित पनि छ र यसको अङ्ग्रेजी संस्करण पेन्गुइन इन्डियाले चाँडै नै बजारमा ल्याउँदैछ। हामी विश्व साइकल यात्री पुष्कर शाहसँग रहेर सफलता र सङ्घर्षका प्रसङ्गहरू उठाउनेछौँ। सँगसँगै उहाँको बाल्यकालदेखि आजको जीवनसम्मका विभिन्न पाटोहरूलाई आजको कार्यक्रममा उजागर गर्नेछौँ। मसँग स्टुडियोमा पुष्कर शाह हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
बाल्यकालमा यहाँले सोच्नु भएको थियो कहिल्यै सगरमाथा आरोहण गर्छु वा साइकल बोकेर संसार घुम्छु भनेर? 81 कसरी यहाँले त्यो निर्णय गर्नुभयो?
यो बाल्यकालको सपना पुरा भएको होइन। पछि समय सँगसँगै काठमाडौँको खाल्डोमा आएर निस्किएको सपना हो। बाल्यकालको सपना त मेरो शैक्षिक योग्यता, मेरो मानसिक बुद्धिले बन्न सक्ने क्षमता भनेको मास्टर सपना थियो। एसएलसीमा सातै विषयमा एकदम ठ्याक्क ठ्याक्क 32 नम्बर ल्याएर पास भएको मान्छे। अनि काठमाडौँ आएर अब पढ्नु पर्ला, त्यति बेला एड भन्थे, आइएड बिएड अब जे पढ्ने एजुकेसन पढ्ने चलन थियो।
एजुकेसन पढ्ने चलन थियो।
अनि त्यो सकिए पछाडि गाउँ फर्केर मास्टर बन्ला भने। तर काठमाडौँको खाल्डोमा आइसके पछाडि अलिकति केही सिक्ने अवसर पाएँ, संसारलाई बुझ्ने अवसर पाएँ र संसारका विभिन्न विकसित देशका मान्छेहरूले गरेका अचम्म अचम्मका कुराहरूले मलाई प्रभावित पार्यो र होइन म अब पढाउने होइन, अझै पढ्छु संसार भन्ने सोचेँ। संसार कसरी पढ्न सकिन्छ त भन्दा अनि साइकल निस्कियो। साइकलको माध्यमबाट म संसार पढ्न सक्छु भन्ने सोच भएर अनि साइकल लिएर चाहिँ संसार घुम्न निस्किएँ। त्यही अनुरूप चाहिँ अनि नेपाल फर्किए पछाडि म संसारभरिको झन्डा लिएर सर्वोच्च शिखर सगरमाथा पनि चढ्छु भन्ने सपना थियो। त्यही अनुसार पुरा भएको हो।
मास्टर बन्ने यहाँको सपना कसरी तुइयो? सँगसँगै त्यो बिचमा यहाँ रङ्गकर्म क्षेत्रमा पनि सिनेमा बनाउँछु, डकुमेन्ट्री बनाउँछु भनेर पनि लाग्नु भएको थियो। विभिन्न पाटा छन् नि, आयाम छन् नि यहाँको जीवनका, होइन?
मान्छेको जीवनमा एउटै सपना सबैजनासँग हुँदैन रहेछ। त्यो समय सँगसँगै सपनाहरू परिवर्तन हुँदै जाँदा रहेछन्। केही समय 2046 सालतिर चाहिँ म रङ्गकर्ममा पनि लागेँ। एउटा माहौल भेटियो, त्यो क्षेत्रमा लाग्ने केही युवा साथीहरू भेटेर त्यो बेला हामीले केही छोटा टेलिभिजनमा, नेपाल टेलिभिजनमा प्रसारण हुने आधी घन्टाका टेलिफिल्महरू, त्यो बेलामा टेली नाटक भन्ने चलन हुन्थ्यो, टेलिनाटकहरू पनि बनायौँ। त्यो सपनाहरू पनि केही क्षण पुरा गरियो त्यो बेलामा। तर निरन्तर त्यही नै क्षेत्रमा लागिरहने सोच भएन, सफल पनि भइएन त्यो बेलामा, तर इच्छा चाहिँ पुरा गरियो रङ्गकर्ममा।
सानो बाल्यकालको संस्मरणपट्टि जाउँ न। तपाईँ दोलखामा जन्मिनुभयो, दोलखामै हुर्किनुभयो, उहीँ पढ्नुभयो, लाउरेको छोरो।
हजुर।
त्यति बेलाको जीवनशैली, त्यति बेलाको भोगाई कस्तो थियो?
मेरो बुवा चाहिँ भारतीय सेनामा हुनुहुन्थ्यो अनि म चाहिँ दोलखाको एकदमै दुर्गम गाउँ, मेरो मावली गाउँ हो। अहिले त भलै गाडी पुग्छ, तर मेरो दोलखाको सदरमुकाम चरीकोटबाट त्यो समयमा ठ्याक्कै कसिएर हिँड्दाखेरि 2 दिन लाग्थ्यो।
म जन्मने बेलामा मेरो आमा चाहिँ माइतमा हुनुहुँदो रहेछ। अनि हिन्दू संस्कार अनुसार छोरी चेलीले चाहिँ माइती घरमा बच्चा जन्माउनु हुँदैन भन्ने चलन अनुसार म आमा सुत्केरी हुने बेलामा, म जन्मने बेलामा चाहिँ मेरो आमालाई गोठमा राखिएको रे। अनि म चाहिँ गाईको गोठमा जन्मिएको हो, मावली गाउँमा, गौरीशङ्कर गाविसको मावली गाउँमा जन्मेको। त्यस पछाडि गाउँमा आइयो होला। अब त्यो बच्चाको सबै याद त छैन, तर उही सामान्य पहाडी जीवन, किसान परिवार, बुवा सेनामा भए पनि अब अरू अरू त्यो बेलाको समयअनुसार त अब सबै घाँस दाउरा, खेतीपाती, सामान्य पढाइ, अघि भनिहालेँ 32 नम्बर ल्याउने खालको पढाइ पनि थियो, त्यही हो।
यहाँले आफ्नो पुस्तकमा पनि लेख्नु भएको छ, धेरै साथीहरूले साइकल बोकेर संसार घुम्छु भन्दाखेरि पुष्करे बौला भनेर पनि भने भनेर पुस्तकमा पनि लेख्नु भएको छ। त्यो एउटा बौलट्ठीपनको उपज थियो वा साँच्चीकै अठोट गरेर म साइकलबाट संसार घुम्छु भनेर यहाँले सोच्नु भएको थियो, वा म फरक काम गरेर देखाउँछु भनेर निस्कनु भएको थियो, या म मास्टर हुन सकिनँ, सर्टिफिकेट जति सबै च्यातेर जलाएँ, अब चाहिँ म साइकल बोकेर हिँड्नै पर्छ भन्ने एउटा बाध्यता थियो, केले यहाँ साइकल बोकेर विश्वयात्रामा निस्कनु भयो?
जो मैले मास्टर बन्ने सपनालाई त्यागिदिएँ, त्यस पछाडि म अब संसार पढ्छु। संसार पढेर फर्किँदाखेरि मलाई यो मैले पढेका, यो म ग्रेजुएट गरेँ एजुकेसनमा, ती सर्टिफिकेटहरूलाई अब उपयोग हुँदैन होला नै भनेर मैले त्यो बेलामा विश्वयात्रामा निस्कने बेलामा मेरो सर्टिफिकेटहरूलाई च्यातचुत पारेकै हो, जलाएकै हो। त्यो बेलाको अवस्था नै त्यस्तै थियो, जति बेला चाहिँ कम्प्युटरको माउस देखेको थिएन, मलाई माउस भन्ने पनि थाहा थिएन, कम्प्युटर भन्ने पछि धेरै पछाडि, लामो समय पछाडि विश्वयात्रामा निस्के पछाडि 14-15वटा देश घुमेर थाहा पाएको चार कुने टेलिभिजन जस्तो सानो आकारको हुँदो रहेछ। इमेल भन्ने जमाना थिएन, टेलिफोन भन्ने जमाना थिएन, त्यो जमानामा निस्किएको म। त्यो जमानामा अब एक प्रकारले भन्ने हो भने हामी संसारको दुनियाँबाट अलिक टाढा नै थियौँ। ल्यान्डलाइन फोन भन्ने हुन्थ्यो, त्यति बाहेक अरू केही थिएन। त्यो जमानामा हिँड्दाखेरि अब हामी एउटा शिक्षित भइसकेको अनि शिक्षित मेरो समूह मध्येका साथीहरूले चाहिँ अब संसार घुम्न जाने, त्यो पनि साइकलमा भन्दाखेरि चाहिँ केही साथीहरू अथवा त्यो बेलामा सहयोग जुटाउँदै हिँड्दाखेरि केही अब सरकारी कार्यालयहरू अथवा अलिकति प्रतिष्ठित व्यक्तिहरूले चाहिँ यो चाहिँ अब असम्भव कुरा हो भनेर मलाई चाहिँ एउटा बौलट्ठी अथवा बौलाएको भने। कारण के थियो भने म 2046 सालमा विद्यार्थी क्षेत्रबाट एउटा पञ्चायती व्यवस्थाको विरुद्धमा सक्रिय आन्दोलनमा होमिएको, चैत्र 24 गते दरबार मार्गमा गोली पनि लागेको मलाई। अनि त्यो गोली लागेर घाइते भएको, धेरै पटक प्रहरी हिरासतमा परेको, प्रहरी यातनाहरू भोगेको, अनि त्यो कारणले चाहिँ पुष्करको मानसिक सन्तुलन पनि बिग्रेको हुनसक्छ भन्ने एउटा साथीहरूको सोच, त्यो समाचार थाहा पाउनेहरूले त्यसरी पनि व्याख्या गरे।
तपाईँको त गोर्खापत्रमा नि सूचना आयो रे नि, पुष्कर शाह मर्यो चैत्र 24 को गोलीकाण्डमा भनेर, होइन?
चैत्र 24 गते त्यो एउटा निर्णायक आन्दोलन थियो पञ्चायती व्यवस्थाको विरुद्धमा। राजदरबार तोड्न हिँडेका लाखौँ त्यो जुलुसमा मिसिएको म पनि थिएँ। अनि त्यो अपराह्नतिर 3 बजेतिर दरबार मार्गको महेन्द्रको शालिग मुनतिर पुगिसकेको थियौँ हामी। अचानक कताबाट गोली चल्यो अनि गोली चलेर भाग्दाखेरि म चाहिँ यो जमलतिर विश्वज्योति हलतिर गएँ, त्यहीँभित्र एउटा गल्लीमा पसेँ। पछि त्यो महेन्द्रको शालिगबाट त्यहाँ पुग्दाखेरि 30 सेकेन्ड जतिको समयमा चाहिँ त्यहाँ पुगेर हुँदाखेरि पछि हात दुखेको थाहा भयो, दाहिने हात। अनि दाहिने हात दुख्दाखेरि यसो हेरेको त्यो साइली औँला र कान्छी औँलाको बिचबाट गोलीले छोएर गएछ। अनि त्यस पछाडि त्यो बेलामा मैले चिनेका आफ्नै दुईजना साथीहरू मरे, कयौँ लासहरू घिसारियो, रगत लागेको। अनि फागुन 7 गतेदेखिको जनआन्दोलनमा धेरै मान्छे मरेको देखियो। अनि मेरो मस्तिष्कमा के भान परेछ भने ओहो मलाई गोली लाग्यो, म त मरेँ भनेर त्यहीँ बेहोस भएछु। अनि त्यस पछाडि पछि बिउजाँदाखेरि हस्पिटलमा, वीर हस्पिटलमा रहेछु म। कसले लग्यो कसरी लग्यो थाहा भएन।
अनि कर्फ्यू लाग्यो 24 गते, 25 गते कर्फ्यू लाग्यो। 26 गते बिहान 1 घन्टाको लागि 7 बजीदेखि 8 बजीसम्म चाहिँ कर्फ्यू खुल्यो। अनि 2 दिनसम्म भोकै पानी खाएर मात्रै सुतेको हुनाले अनि डक्टरलाई नसोधिकन निस्केर हिँड्यो हस्पिटलमा।
हस्पिटलबाट भाग्नुभयो।
अनि फेरि कर्फ्यू लाग्यो। अनि चैत्र 26 गते राति चाहिँ तत्कालीन राजा वीरेन्द्रले संयुक्त वाम मोर्चा र नेपाली काङ्ग्रेससँग वार्ता गरेर प्रजातन्त्र घोषणा गरे। प्रजातन्त्र घोषणा भइसके पछाडि सञ्चार माध्यम, मानव अधिकारवादी संस्थाहरू सबैले चाहिँ अब कहाँ कहाँ कति घाइते भए, मृतक भयो भनेर खोजी गर्दाखेरि वीर हस्पिटलमा खोजी गर्दाखेरि मेरो बेडमा पनि देखेछ, मेरो बेडमा मलाई देखेन। अनि त्यो घाइतेको चार्ट हेर्दाखेरि चाहिँ पुष्कर शाह मकैबारी दोलखा के भएको भन्दा गोली लागेको। गोली लागेको मान्छे कहाँ गयो त भन्दाखेरि अब एकदम एकदम अस्तव्यस्त थियो नि त त्यो बेलाको अवस्था। अनि मृतक मऱ्यो भनेर चाहिँ गोली लागेको मान्छे मऱ्यो भनेर डक्टरले घोषणा गरेछ। अनि भोलिपल्ट निस्कने सम्पूर्ण पत्र पत्रिकाहरूमा चाहिँ वीर हस्पिटलमा शहीद भएकाहरूमध्येमा चाहिँ पुष्कर शाह दोलखाको पनि नाम आएछ। अनि 27 गते त देशभर विजय जुलुस थियो। अनि त्यो विजय जुलुसमा चाहिँ अब पत्रिका पनि गयो अब चरीकोटमा पनि, अनि दोलखाको चरीकोटमा पनि अब त्यो विजय जुलुस मनाउँदाखेरि प्रजातन्त्रको लागि रगत बगाउने वीर शहीद पुष्कर शाहको नाममा श्रद्धाञ्जली।
तपाईँ चाहिँ यता कहाँ हुनुहुन्थ्यो त्यति बेला?
म यता अब डिल्ली बजार बस्थेँ, डिल्ली बजार कोठा लिएको थियो, त्यहीँ थिएँ। त्यस्तो अब त्यति बेला अघि भने नि टेलिफोन पनि थिएन होइन, तुरुन्तै समाचार हो होइन प्रमाणित गर्ने अवस्था पनि थिएन। त्यसरी घरमा रुवाभासी त्यसरी अब एउटा शहीदको नाममा अझै पनि एउटा के भन्ने एउटा रेकर्ड बनेको छ, जिउँदो शहीद भनौँ न अब।
श्रोता, मसँग विश्व साइकल यात्री तथा सगरमाथा आरोही पुष्कर शाह हुनुहुन्छ। साँच्चीकै राज्य छ र राज्य स्तरबाट कोही व्यक्तिलाई साँच्चीकै सम्मान गर्नुपर्छ भने त्यो व्यक्ति पुष्कर शाह हुन सक्छ। पुष्कर शाह बाहेक अर्को व्यक्ति हुनै सक्दैन। साँच्चीकै एउटा व्यक्तिले जीवनमा यति धेरै अनुभव गर्न सक्छ र अनुभव बटुल्न सक्छ भन्ने अर्को जिउँदो प्रमाण, जिउँदो इतिहास पुष्कर शाह हुनुहुन्छ। पुष्कर शाहसँग संसारभरका 150वटा देश घुम्दाका वा सगरमाथा आरोहण गर्दाका वा आफ्नो जीवनमा भेटेका व्यक्तिसँगका यति धेरै अनुभव छन्, ती अनुभवको एउटा सगरमाथा नै पुष्कर शाहसँग छ। संसारभरिका पत्र पत्रिकामा अन्तर्वार्ता दिने सायदै संसारकै पहिलो व्यक्ति हुनुहुन्छ होला पुष्कर शाह। उहाँले संसारभरिबाट सङ्ग्रहण गरेर ल्याएका विभिन्न सामग्रीको आफ्नै सङ्ग्रहालय पनि छ। हामी पुष्कर शाहसँग व्यापारिक विश्रामपछि संसार घुम्नेछौँ उहाँका अनुभवसँग रहेर। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सामसुङ इलेक्ट्रोनिक्सको प्रायोजनमा the turning point सुन्दै गर्नुहोला। यो छोटो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा, brought you by Samsung Electronics. Laxmi Prasad पोखरेलको साथमा म भूपेन्द्र छु। आज मसँग विश्व साइकल यात्री तथा सगरमाथा आरोही एवं संसारलाई 5.5 फोनको नामक पुस्तकका लेखक पुष्कर शाह हुनुहुन्छ। धेरै अनुभव प्राप्त व्यक्तित्व, सानो उमेरमा नै यो ठुलो सफलता प्राप्त गर्नुभएको छ। संसारका गण्यमान्य व्यक्तित्व वा राष्ट्रनायक वा ठुल्ठुला कुर्सीमा बस्ने व्यक्तित्वले पनि विश्व साइकल यात्री एवं सगरमाथा आरोही पुष्कर शाहले जति अनुभव एउटा जीवनमा सायदै गर्न पाउँछन्, ती व्यक्तित्व पुष्कर शाह हुनुहुन्छ। हामी यहाँलाई फेरि पनि स्वागत गऱ्यौँ र यहाँको अनुभवपट्टि लागे। संसार घुम्न निस्कनु भयो, भारत हुँदै निस्कनु भयो, पहिलो चरणमा यहाँले केही राष्ट्रहरू घुमेर फेरि फर्किनु भयो। त्यो संसार घुम्न साइकल बोकेर निस्केपछि यहाँलाई कस्तो लाग्यो? जस्तो सिमाना काटिन्छ, अर्काको देशमा पुगिन्छ, तपाईँसँग रुपियाँ पैसा थिएन, आमासँग 200 रुपियाँ कि 100 रुपियाँ लिएर विश्व साइकल यात्रामा निस्कनु भएको व्यक्ति कसरी खान्छु, के खान्छु, के लगाउँछु, कहाँ सुत्छु, यी यावत कुराहरू कसरी सोचेर यहाँ निस्कनु भएको थियो?
मसँग एउटा सपना थियो, त्यही सपनाले डोराएको हो मलाई, किनभने म सक्छु भन्ने सपना हो। जीवनमा धेरै सपनाहरू, सबैका सपनाहरू पुरा हुँदैनन्, सबै मान्छेका सपनाहरू पुरा हुँदैनन्। मलाई के विश्वास थियो भने संसारमा म जहाँ जहाँ जान्छु त्यहाँ मान्छेहरू भेट्छु र हरेक दिन एउटा असल मान्छे भेटियो भने म त्यो दिनको यात्रा पुरा गर्छु भन्ने मसँग सपना थियो। एउटा असल मान्छेले गरेको सहयोगले म त्यो दिनको यात्रा पुरा गरेँ भने म फेरि अर्को दिन एउटा असल मान्छेको खोजीमा हुन्थेँ।
सुरुमा गाह्रो भयो। मान्छेहरू केसम्म भन्थ्यो भने दिल्लीसम्म पुगेर फर्किन्छ पनि भन्थे। अलिकति सकारात्मक सोच राख्ने साथीहरूले चाहिँ दिल्लीसम्म पुग्दै पनि हाम्रो इज्जत बच्यो भन्थे अरे, होइन। ती कुराहरूले मलाई कहिले पनि छोएन। त्यो मान्छेहरूको म प्रतिको धारणा राख्नेहरू मान्छेसँग मलाई मतलब पनि थिएन। म संसार घुम्न निस्किएको, मसँग साइकल थियो, मसँग इच्छा शक्ति थियो, त्यही हो। त्यही कुराले निरन्तर डोराइरह्यो र सुरुका दिन केही अप्ठ्यारा दिनहरू भए। त्यस पछाडि मैले भारत, पाकिस्तान, मालदिप, श्रीलङ्का, बङ्गलादेश, भुटान हुँदै साउथ एसिया पुरा गरिसके पछाडि 6-7वटा देश घुमिसकेपछि अनि अरू देशहरूमा मान्छेहरूमा यतिवटा देश घुमेँ भनेर बढ्दै जाँदाखेरि मान्छेहरूमा विश्वास बढ्दै गयो। मान्छेहरूले एउटा मेरो सकारात्मक सोचलाई सहयोग गर्दै गए। त्यही क्रम अनुसार चाहिँ अनि एसिया, अनि त्यस पछाडि Asia Pacific, Australia, New Zealand, Fiji, Tonga, Samoa, Guam, Saipan, Palau पुगिसके पछाडि उत्तर अमेरिकी देश क्यानाडा पुगिसके पछाडि चाहिँ अनि त्यस पछाडि मलाई अलिकति बढी विश्वास भयो। त्यसरी विकसित देशहरूमा पुगिसके पछाडि मान्छेहरूले अलिकति आर्थिक हिसाबले पनि सहयोग गर्दै गए। त्यही क्रमअनुसार चाहिँ सफलता सफलता बिस्तारै खुड्किलो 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 हुँदै अगाडि बढ्यो।
यात्रामा त निकै कष्टकर कुराहरू छन्, यहाँको पुस्तकमा पनि हामीले ती कुराहरू पढ्न पाउँछौँ। यहाँको जीवन र यात्रासँग जोडिएका केही प्रसङ्गहरू उठाउँछु। जस्तो यहाँले सर एडमन्ड हिलारी, जुन्के तावैसँग पनि भेट्नुभयो। उहाँहरूलाई भेटिसकेपछि सगरमाथा आरोहण गर्छु भन्ने अर्को सपना पलायो हो?
होइन, म जुनको ताबे प्रथम सगरमाथा महिला आरोही अनि सर एडमन्ड हिलारी प्रथम सगरमाथा आरोही, उनीहरूको कुराहरूले पनि मलाई पनि सगरमाथा चढ्न प्रेरित पहिलादेखि नै, म यात्रामा उहाँहरूलाई भेटेर होइन, सुरुदेखि नै थियो उहाँहरूलाई यात्रामा कहीँ भेट्छु भन्ने सपना थियो। म त त्यो विश्वमा को को मान्छेहरूलाई भेट्ने भनेर एउटा सोच राख्थेँ। म भलै बम्बई पुगिनँ, मलाई बम्बई पुग्ने सपना थियो। त्यहाँ पुगे पछाडि त्यो बेलाको एकदमै नामको उचाइमा पुगेको मनिषा कोइरालालाई गएर भेट्छु भन्ने सपना पनि थियो, तर बम्बई चाहिँ गइनँ म। उदित नारायण झालाई भेट्छु भन्ने सपना, त्यस्तै सपनाहरूमध्ये चाहिँ सर एडमन्ड हिलारीलाई भेटिएको, जुनको ताबेलाई भेटिएको।
यात्रामा धेरै मान्छेहरू, हजारौँ मान्छेहरू भेट्नुभयो। सबैभन्दा भेटको सबैभन्दा मिठो सम्झना कसको छ, कोसँगको छ?
यस्तो हो, एकजना मान्छेलाई भेट्दाखेरि यो मान्छेसँग भन्ने पनि भएन। मान्छेले गरेका सहयोग, हरेक दिन गरेका सहयोगले फरक फरक व्यक्तित्व, जसले कसैले एक कप चिया खुवायो होला, कसैले हजारौँ डलर पनि दियो होला। त्यसकारण यो मान्छे यस्तो मान्छे भन्ने चाहिँ हुँदैन रहेछ। अब त्यो हजारौँ मान्छेहरूको सहयोगले म 4015 दिन विश्वयात्रामा बिताएँ। त्यसकारण टपक्क टिपेर यो मान्छेले गरेको सहयोग चाहिँ राम्रो भन्नुभन्दा पनि मलाई एउटा तपाईँले यो प्रश्न सोधिरहँदाखेरि एउटा यस्तो भावुक याद आयो कि युएईको दुबईमा एउटा कार्यक्रम थियो नेपालीहरूको माझमा, र एकजना कार्यक्रम भइरहँदाखेरि एकजना भर्खरै त्यो कतै धुलो बढारेर आएको मान्छे हुनुहुँदो रहेछ। अनि कपालभरि धुलै धुलो थियो, लुगाभरि पनि धुलो धुलो थियो। उहाँ त्यो लुगा टकटकाउन पनि भ्याउनु भएन छ। अनि उहाँले के भन्नुभयो भने मसँग परिचय गरेर म तपाईँको कथा सुन्न आएको, तपाईँलाई भेट्न मात्रै आएको भन्नुभयो। अनि त्यस पछाडि उहाँ मजदुर गर्नुहुँदो रहेछ, मेरो बारेमा धेर थोर अनुभव जानकारी रहेछ उहाँलाई। अनि उहाँले के भन्नुभयो भने मलाई अहिले तपाईँको यात्रालाई सहयोग गर्नलाई 10 दिराम दिन मन छ, तर मसँग 10 दिराम छैन अहिले। मैले अब यो वचनलाई नै तपाईँले के सम्झिदिनु पर्यो भने मैले 10 दिराम दिएँ तपाईँलाई भन्नुभयो। त्यो बेलामा म अलिकति झन्डै झन्डै आँसु नै टिलपिल टिलपिल भएको छ। भनेको त्यस्ता मान्छेहरू पनि हुन्छन् जो एउटा मेरो यात्रालाई शब्दले नै सहयोग गर्ने त्यस्ता कुराहरू पनि हुन्छन्। त्यसकारण यो मान्छेले बढी सहयोग गर्यो, यो मान्छेले कम सहयोग गर्यो भन्ने हुँदैन। तर अब अविस्मरणीय क्षणहरू संसारका विकसित देशदेखि लिएर अविकसित देशहरूमा राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू, विश्व प्रसिद्ध व्यक्तित्वहरू जस्तो अघि नाम लिएँ सर एडमन्ड हिलारी, जुनको ताबे, मार्टिन लुथर किङका छोराहरूलाई भेट्दाखेरि त्यो धेरै मान्छेहरू छन्।
ती मान्छेहरूलाई सम्झिनुहुन्छ।
हजुर।
सगरमाथा आरोहण छोडेर सबैभन्दा कष्टदायी यात्रा, एउटा यात्रा सम्झिनुहोस्।
यस्तो हो, मैले हामी कष्ट केलाई भन्ने भन्ने कुरामा पनि भर पर्छ। जस्तो हामी चाहिँ के सोच्छौँ भने ओहो आज खान पाइएन भन्छौँ, ओहो आज झन्डै झन्डै मरिएला जस्तो। मेरो यात्रा किताबको उसमा पनि त्यो दुःखका कुराहरू छन्, सुखका कुराहरू छन्, रमाइला कुराहरू छन्, अनि यौनशालामा पुगेका कुराहरू छन्, मधुशालामा पुगेका कुराहरू छन्, होइन? त्यो जीवनका उतार चढावहरूमा रङ्गीन कुराहरू ठान्छु म त्यसलाई। कसैले मलाई अपहरण गर्यो त्यो पनि जीवनको एउटा अनुभव ठान्छु म। कहिलेकाहीँ म सुन्तलाको बोक्रा खाएर टन्न अघाएर सुतेको छु, कहिलेकाहीँ पिज्जा नरुचेका छाकहरू छन्, कहिलेकाहीँ फुटपाथमा मस्त निदाएका रातहरू छन्, कहिलेकाहीँ 5 तारे होटलमा निन्द्रा नलागेका रातहरू छन्, कहिलेकाहीँ त्यो उत्तर अमेरिकाको एन्डिज पर्वतमालादेखि दक्षिण अमेरिकाको पहाडहरूमा दौडेका, कहिलेकाहीँ ती पश्चिमी सहारा मरुभूमिमा 50 डिग्री तापक्रममा पसिना निस्कँदा निस्कँदै बाफ उडेका क्षणहरू, कहिलेकाहीँ विश्व प्रसिद्ध केन्या र तान्जानियाका त्यो साराङ्गेटी र मासाई मारा त्यो विशाल त्यो भनौँ न फाँटहरूमा दौडेका क्षणहरू छन्। त्यसकारण दुःख केलाई भन्ने, म कहिलेकाहीँ खाना नपाउँदा पनि त्यसलाई जीवनको एउटा अनुभव ठान्छु, ओहो खाना पाइएन। हामी कहिलेकाहीँ व्रत बस्छौँ सोखले, रहरले, तर त्यही बाध्यताले बसेको व्रतलाई चाहिँ हामी भोकै बसेको भन्छौँ। त्यो होइन, जीवनको अनुभव हो त्यो। कस्तो हुँदो रहेछ, अहिले खान पाइनँ तर भोलि खान पाउँछु नि, म हप्ता दिनदेखि खान नपाएको पनि होइन, महिनौ दिनदेखि खान नपाएको पनि होइन भनेर त्यसलाई मैले सकारात्मक रूपमा लिन्छु। जस्तो हामी मेरो किताब संसारलाई 5.5 फनको भित्र केही मेरो अनुभव कहिल्यै पनि नढाँटिकन लेखिएको पुस्तकमा चाहिँ भनौँ न 11 पटक लुटिएको कथाहरू छ होइन। 11 पटक लुटिएको कथा चाहिँ हामी ओहो पुष्करे 11 पटक लुटिएछ भनेर पढ्छौँ, तर त्यो होइन। 4015 दिनमा 11 पटक लुटिनु भनेको 11 दिन हो, 4004 दिन त लुटिनँ नि म। त्यसकारण सकारात्मक पक्ष धेरै छ नि। त्यसकारण जहिले पनि हामीले जीवनका खराब पक्षलाई भन्दा सकारात्मक पक्षलाई अगाडि ल्याउन सक्यौँ भने राम्रो हुन्छ। त्यसकारण थुप्रै छन् कथाहरू। मेक्सिकोमा अपहरण पर्यो, न्युजिल्यान्डमा साइकल चोरी भयो, अफ्रिकातिर घुम्दाखेरि त्यो कहिलेकाहीँ $5 गोली हान्ने ठाउँहरूबाट कैयौँ पटक बाँचेर आएको छु। त्यसकारण यही कुरा चाहिँ अब सकारात्मक लिने भन्ने हो। जस्तो म कहिलेकाहीँ सकारात्मक कुरा गर्नु भन्छु, म सामाजिक जँड्याहा हो। सामाजिक जँड्याहा भनेको समाजमा बसेर जाँड खाने होइन, खाएको कुरालाई म प्रष्टसँग राख्छु। म बियर खान्छु, वाइन खान्छु होइन। त्यो कुरालाई कोही कोही साथीहरूसँग बस्दाखेरि कहिलेकाहीँ सामाजिक जँड्याहा भनेको जाँड खाएर कसैको कठालो नसमात्ने, जाँड खाएर कसैलाई अपशब्द नबोल्ने, जाँड खाएर हिलोमा नसुत्ने, जाँड खाएर अरूलाई अप्ठ्यारोमा नपार्नेलाई सामाजिक जँड्याहा भन्छ।
हल्ला नगर्ने,
त्यसकारण म मान्छेहरूसँग कहिलेकाहीँ बसेर खाँदाखेरि पनि तपाईँहरू मसँग बसेर खानुहुन्छ अनि अलिक परतिर गएर ओहो पुष्करले जाँड खाँदो रहेछ भनेर नभन्नुहोस्, किनभने त्यो नकारात्मक पक्ष भयो। तर सकारात्मक पक्ष भनेर बोलियो भने के हुन्छ भने संसार घुमेको मान्छे यार, सगरमाथा चढेको मान्छे यार, 3 करोड नेपालीमा एउटा मान्छे होइन, संसारको 7 अरब मान्छेमा एउटा मान्छे जोसँग बसेर जाँड खाइयो भन्नुहोस् त, सकारात्मक भयो नि त कुरो त।
सोच सकारात्मक चाहियो।
सोच सकारात्मक भयो।
म पनि अहिले गर्व गरिरहेको छु, यस्तो व्यक्तिसँग बसेर अन्तर्वार्ता गरिरहेको छु। लक्ष्मीजी मुसु मुसु हाँसिरहनु भएको छ, उता प्राविधिक संयोजनमा हुनुहुन्छ लक्ष्मीजी।
अहिले भर्खरै चिया खाउँला सँगै बसेर।
एउटा सौभाग्यको कुरा हो, सबैले यो भाग्य कहाँ प्राप्त गर्छन्। रोमाञ्चक यात्राको कुरा गर्छु, जस्तो अघि यहाँले यौनशालादेखि मधुशालासम्मको यात्रा गरेको व्यक्ति हो पुष्कर शाह, खुलेर भन्नुभएको छ। रोमाञ्चक यात्राका एक दुईवटा ग्लिम्सहरू।
यस्तो मैले मेरो किताबमा पनि लेखेको छु प्रष्टसँग। म यौनशालामा गएको कुरालाई यौनशालामा गएको कुरा लेखेको छु, मधुशालामा फिटान भएको कुरालाई फिटान भएकै कुरा लेखेको छु। मैले किताबमा पुस्तकमा ढाँटेँ भने मैले सारा संसार ढाँट्न सक्छु। त्यसकारण मैले कहिले पनि झुट बोल्नु हुँदैन भनेर ती कुराहरू आएका हुन्। त्यसलाई पाठकले पढिसकेकाले अथवा पढ्न चाहनेहरूले सकारात्मक रूपमै लिनु पर्यो। पुष्कर शाहले ढाँटेको रहेन रहेछ अथवा ढाँट्दैन रहेछ भन्ने कुराहरू। अब मैले अब रोमाञ्चक रमाइलो होइन, युवा अवस्थामा संसार घुम्दाखेरि धेरै अब रमाइलो रोमाञ्चक। अब यो 11 वर्षमा मैले 11 पटक विवाहको प्रस्ताव आयो होइन। ती कुराहरूले त्यो एउटा जीवनमा युवा अवस्थामा यात्रामा यो साहसिक कामको उसमा आउने यो एउटा मैले क्षणिक रमाइलो मात्रै ठाने। अब त यो उसको के अरे रमाइलो रोमाञ्चक कुरा मध्येमा यही विवाहको प्रस्तावमा चाहिँ एउटा संस्मरण गरौँ। आजभन्दा 16 वर्ष अगाडि सन् 2001मा हङकङमा पुग्दाखेरि चाहिँ मेरो त्यहाँ the sun भन्ने चाइनिज पत्रिकाले एउटा मध्य पृष्ठमा 5-6 वटा फोटोसहित राखेर एउटा राम्रो अन्तर्वार्ता गरेछ। अनि त्यो अन्तर्वार्ता पछाडि त्यहाँको एउटा चिनिया युवती आइन् मलाई भेट्नको लागि। अनि उनले मलाई साँझको खाना खान निम्तो दिइन्। हामी एउटा रेस्टुरेन्टमा गयौँ अनि साँझको खाना खायौँ। खाना खाइसके पछाडि उनले मलाई एउटा प्रस्ताव राखिन्, म तिमीसँग विवाह गर्न चाहन्छु भनिन्। अनि म त छक्क परेँ। भर्खर चिनजान भएको 1 घन्टा जति भएको छ, खाना खाइएको छ भर्खरै, विवाहको प्रस्ताव आयो। अनि मैले सोधेँ, तिमी मसँग किन विवाह गर्न चाहन्छौ भनेर भने, म चाहिँ तिमी जस्तो एउटा साहसिक युवा मनपर्छ भनिन्। बाफ्रे, साहसिक युवा भइएछ जस्तै लाग्यो, छाती फुल्यो, ज्यान डबल साइज भयो। अनि अहिले कसैले पुष्कर शाहलाई साहसिक भन्छ भने पुष्कर शाह साहसिक हो, किनभने संसारलाई 5.5 फन्को लगाएर सगरमाथा चढ्नु भनेको साहसिक काम नै हो। भएको कुरालाई भन्छु गर्वसाथ म गरेको कामलाई। तर त्यो बेलामा मैले भर्खर 14वटा देश घुमेको थिएँ, बाफ्रे भन्ने भयो। अनि साँच्चै तिमी मसँग विवाह गर्छौ भनेको, गर्ने भनिन्। पक्का? पक्का। ल विवाह गर्ने भए मेरो एउटा प्रस्ताव छ भने मैले। अनि के प्रस्ताव भनिन्। ल विवाह गरौँ तिमी र म, तर अब अर्को एउटा साइकल किनौँ अनि हामी दुईजनै संसार घुम्न जाने भने। उनी त आत्तिन्, हँ त्यसरी त म तिमीसँग संसार त घुम्न कहाँ जान सक्छु र साइकलमा भनिन्। उसो भने म तिमीसँग विवाह गर्न सक्दिनँ, मलाई माफ गर, किनभने मेरो सपना अर्कै छ, मेरो लक्ष्य गन्तव्य अर्कै छ, म तिमीलाई हङकङमा भेटौँला र विवाह गरौँला भनेर आएको होइन भनिन्। होइन होइन, म तिमीलाई पर्खन सक्छु भनिन्। म त झन् मक्ख परेँ, बाफ्रे, म 11 वर्ष संसार घुम्न जाँदैछु, मलाई 11 वर्ष पर्खिनु पनि ठुलो त्याग हो भन्ठाने मैले त्यो बेलामा। ल ठिक छ, तिमी पर्खिन्छौ भने पर्ख्यौ नि त भने। हामी साथी भयौँ। मैले 2 हप्ता हङकङमा बिताएँ। 2 हप्ता हङकङमा बिताउँदाखेरि उनी चाहिँ हरेक दिन आफ्नो काम सकेर फर्किन्थिन्, दिनै पछि नयाँ नयाँ रेस्टुरेन्टमा लान्थिन्। उनी मसँग एकदमै प्रभावित भइन्, मेरो वास्तवमा मसँग भन्दा पनि मेरो कामसँग। अनि 2 हप्ता पछाडि म हङकङबाट दक्षिण कोरियाको सोल उड्दै थिएँ, एयरपोर्टमा आइन्। एयरपोर्टमा आएर उनी अब अलिकति भावुक भइन्, आफ्नो जात जनाइन्, आँसु अलिअलि झारिन्। भनेको आइमाईहरू कोमल कोमल हुन्छन् भनेको।
राइट।
हुन त म पनि कोमल मन भएकै मान्छे, मैले उनको आँसु पुछिदिएँ, नरौ नरौ भने, हामी भेट हुन्छौँ भने। अनि उनले मलाई अलिकति पैसा दिइन्। पैसा अलिअलि के भन्नु, यत्रो सानो सानो बिटै छ। मैले पैसा वालेटमा हालेँ, वालेट पनि पुटुक्क भयो। अनि मैले धन्यवाद पैसा दियो भनेर भने। अनि यो पैसा तिमीलाई होइन नि भनिन्। म त छक्क परेँ, पैसा मलाई दिएर मैले वालेटमा राखिसकेँ, मैले मलाई होइन, किन दिएको त्यो पैसा भनेको। यो पैसा चाहिँ तिमी जुन जुन देशमा जान्छौ त्यो त्यो देशबाट मलाई सम्झेर टेलिफोन गर्नु अरे। एउटा यो चाहिँ एउटा भनौँ न रोमाञ्चक रमाइलो क्षण यस्तो पनि हुँदो रहेछ भन्ने जस्तै हो।
संसारका अब धेरै कुराहरू छन् यहाँसँग, एउटा अन्तर्वार्तामा बसेर हामीले ती कुराहरू गर्न पनि सक्दैनौँ। जस्तो धेरै प्रकारको हावापानी भएको देशमा पुग्नुभयो यहाँ, वातावरण सबैभन्दा राम्रो कहाँको लाग्यो?
संसारमा थुप्रै देशहरू राम्रा छन्, जस्तो अब नेपाल आफैमा एउटा संसारकै सुन्दर देश हो। म त नेपाल त संसार म 150वटा देश घुमेँ होइन, 150 देशको पानी खाएँ, 150 देशको पानीले नुहाएर आएँ, 150 देशको माटोको सुगन्ध बोकेर आएँ। यो नेपाल भनेको चाहिँ 1000 लम्बाइ र 200 किलोमिटर चौडाइमा चाहिँ संसारकै सबैभन्दा सुन्दर हिरा हो हामी। त्यसकारण यो चाहिँ हामी हिरामाथि हिरा टेकेर हिरा खोजिरहेछौँ। यहाँको प्राकृतिक सुन्दरता, यहाँको सांस्कृतिक सुन्दरता, भाषिक सुन्दरतासँग संसारको अरू कुनै देशसँग दाँच्न मिल्दैन। भलै आफ्नो आफ्नो देशको विविधता फरक फरक होला, तर नेपाल चाहिँ यति सुन्दर देश हो कि मलाई त यो अरू देशसँग दाँजेर त्यो बराबरी गर्नै मन लाग्दैन।
नबिर्सने खाना?
नबिर्सने खाना त अब हामी 6 महिनादेखि नै दाल भात खाएर हुर्केको मान्छे, दाल भात पनि मिठै हुन्छ। तर मैले विभिन्न देशहरूमा अब खानाका कुरा गर्नुहुन्छ भने मैले दक्षिण कोरियामा कुकुरको मासु खाएको छु, स्विजरल्यान्डमा घोडाको मासु खाएको छु, अफ्रिकाको क्यामरुनमा हात्तीको मासु खाएको छु। अब अफ्रिकाकै बोत्सवानामा त्यो सामान्य मान्छेहरूलाई त जिउै श्रृङ्ग हुन्छ, यो चोर औँला जत्रो फुटुक्क हुन्छ, प्याजसँग फ्राई गरेको, टोक्दाखेरि प्याट्ट फुटेर अङ्गुर फुटे जस्तो रस आउँछ, झुसिल किराएर भात खाएको छु।
यी सम्झिने सम्झिने परिकार हुन् यहाँले।
खाना खाना अब बाँदर पनि अफ्रिकातिर बाँदर पनि एकदमै खाने चलन छ, बाँदर त्यस्तो।
श्रोता, हामी विश्व साइकल यात्री पुष्कर शाहसँग उहाँका जीवनका टर्निङ पोइन्ट र संस्मरणहरूलाई आजको the turning पोइन्टमा प्रस्तुत गरिरहेका छौँ। अन्तिम क्रममा हामी फर्केर आउँछौँ उहाँसँगका सगरमाथा आरोहणका सङ्घर्ष र त्यसपछि सफलताका प्रसङ्ग लिएर रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। यो अन्तिम व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ the turning पोइन्टमा। स्यामसुङ इलेक्ट्रोनिक्सको प्रायोजनमा यो कार्यक्रम सुन्दै हुनुहुन्छ। लक्ष्मीप्रसाद पोखरेलको साथमा म भूपेन्द्र छु। आज मसँग विश्व साइकल यात्री एवं सगरमाथा आरोही र बेस्ट सेलर पुस्तक संसारलाई 5.5 फन्कोका लेखक पुष्कर शाह हुनुहुन्छ। अत्यन्तै साहसी र असाध्यै धेरै अनुभव भएका व्यक्तित्व, एउटै जीवनमा सयौँ जीवन बाँचेका व्यक्तित्व हुनुहुन्छ पुष्कर शाह। फेरि पनि यहाँलाई मैले स्वागत गरेँ। अघिका संस्मरणलाई मैले त्यहीँ छोडेर यति बेला तपाईँको सगरमाथा आरोहणपट्टि लाग्छु। 150वटा देश घुमेर फर्किनु भयो। गणतान्त्रिक नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले यहाँलाई फुल माला अबिर लगाएर खादा लगाएर स्वागत गर्नुभयो अनि सँगसँगै सगरमाथा आरोहण गर्दा पनि उहाँले नै विदाई गर्नुभयो। एउटा गौरवशाली क्षण छन् यहाँसँगका जीवनका। सगरमाथा आरोहण गर्छु भन्ने त्यो सोच आँट सामान्य आँट होइन। जस्तो शेर्पा जातिले आफ्नो एउटा पैतृक कर्म जस्तो गरेर चढिरहेछन्, बोकिरहेछन्, मान्छे भरिया भएछन्, अनेक छ उनीहरूको। एउटा ठकुरीको छोरो होइन, सगरमाथा चढ्नुभयो नि यहाँ, त्यो आँट त्यो साहस कसरी जुटाउनु भएको थियो, बटुल्नु भएको थियो?
त्यो त अब संसार घुमेर आइसक्यो, अब सगरमाथा के हो र जस्तो लागिसकेको थियो होइन। तर त्यो चाहिँ होइन रहेछ वास्तवमा भन्यो भने, किनभने अहिले कसैले तुलना गरेर तपाईँ सगरमाथा चढ्न सजिलो कि संसार घुम्न सजिलो भनेर प्रश्न गर्यो अथवा गाह्रो कुन चाहिँ भनेर भन्यो भने म फेरि 11 वर्ष संसार घुम्न जान सक्छु, तर म फेरि सगरमाथा चढ्न सक्दिनँ।
आँट छैन? त्यो अक्सिजन बिना सगरमाथा आरोहण गर्नेहरूले कसरी गर्छन् होला?
त्यो होइन, केही अपवादहरू हुन्छन्, कोही कोही मान्छेहरूको मुटु चाहिँ त्यस्तै किसिमले बनेको हुन्छ, सबै मान्छेले त्यसरी सक्दैनन्। तर पनि त्यो सगरमाथा बिना अक्सिजन चढ्नेहरू पनि ढाडमा अक्सिजन चाहिँ बोकेको हुन्छ। त्यो प्रयोग गर्ने र नगर्ने उनीहरूको शारीरिक क्षमतामा भर पर्छ।
नगर्ने। सगरमाथाको टुप्पोमा उक्लन गाह्रो कि टुप्पोमा उक्लिसकेपछि तल झर्न गाह्रो?
दुइटै उस्तै कुरा हो, किनभने त्यो एउटा अक्सिजनको अभावले त्यहाँको त्यो शारीरिक क्षमतालाई एकदमै क्षीण क्षीण नष्ट गरिरहेको हुन्छ। प्रत्येक पाइला हिँड्दाखेरि 3 सेकेन्ड प्रयोग हुन्छ। त्यसकारण त्यो चढ्न र उक्लन जति चढ्न सजिलो छ त्यति नै ओर्लन झन् गाह्रो छ।
टुप्पोमा पुग्दा यहाँले के गर्नुभयो? यहाँले किताबमा त लेख्नु भएको छ साइकलको पाङ्रो बोकेर जानुभएको थियो यहाँ।
टुप्पोमा पुग्दाखेरि मैले मेरो संसार घुमेको साइकलको अघिल्लो पाङ्रा लगेको थिएँ। त्यही संसारभरिकै झन्डाहरूलाई फहराएँ। सम्भवतः संसारभरिको झन्डा एकैपटक फहराइएको त्यही समय थियो होला जुन चाहिँ मैले फहराएँ, साइकलको पाङ्रा लगेँ। अनि त्यो चाहिँ अर्धचेतन जस्तै हुन्छ त्यहाँनिर मान्छे, एक थकाइले अर्को अक्सिजन चाहिँ हस्पिटलको कोमामा बसेर अक्सिजन पिइराखेको मान्छे जस्तै हुन्छ, अर्धचेतन हुन्छ। थाहा छैन मलाई कताबाट एउटा गीत आएछ, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी भन्ने गीत गाएको छु मैले।
टुप्पोमा।
हजुर,
हामी तपाईँको सगरमाथा आरोहणबाट पनि फर्क्यौँ। यति बेला यो देशको असाध्यै प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। अहिले चुनावी सरगर्मी पनि छ, सँगसँगै अघिल्लो पटकको संविधान सभाको निर्वाचन हुँदा पनि यहाँलाई विभिन्न खालका राजनीतिक अफरहरू पनि आए। यो देशका प्रतिष्ठित नेताहरू तपाईँको दैलोमा पनि पुगे, हाम्रो पार्टीबाट राजनीति गरिदिनु पर्यो भनेर। अहिले पनि धाइरहेछन् जस्तो लाग्छ मलाई यहाँको सँगको कुराकानीबाट। अब के छ, अब के गर्दै हुनुहुन्छ?
अब त म अब सामाजिक सेवामै लाग्छु भन्ने हो, तर अब राजनीतिक रङ लागेको छैन मलाई, राजनीतिक रङ पनि आवश्यकता भएन। तर अब राजनीतिले देशको एउटा कायापलट फेर्नुपर्छ। अबको देश भनेको राजनीतिक भाषाको नयाँ नेपाल होइन, जनताको भाषाको समुन्नत नेपाल हुनुपर्छ भन्ने र लागिरहेको छु म।
सङ्घर्ष र सफलता के रहेछ? सफलता कसरी प्राप्त गर्न सक्छ एउटा व्यक्तिले?
सफलता इच्छा शक्तिले प्राप्त गर्छ र म सक्छु भन्ने भावना आफूभित्र जागृत भयो भने त्यो सपनाको गन्तव्यमा पुग्न सकिन्छ।
हस्, यहाँसँग यो रोमाञ्चक कुराकानी गरेँ यो मध्याह्नमा। हाम्रा श्रोताले पनि पक्कै पनि केही प्रेरणा लिनुभयो होला भन्ने अपेक्षा मेरो छ। यहाँको आगामी जीवनका सम्पूर्ण कर्मको सफलताको कामना गर्छु। आइदिनु भएकोमा धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि विश्व साइकल यात्री एवं सगरमाथा आरोही पुष्कर शाहसँग उहाँको अङ्ग्रेजी संस्करणको पुस्तक संसारलाई 5.5 फन्कोको पेन्गुइन इन्डियाले प्रकाशन गर्दैछ। त्यो पुस्तक विश्वभरका अङ्ग्रेजी साहित्य पढ्ने पाठकले पढेर पनि विश्व साइकल यात्री पुष्कर शाहलाई चिन्नेछन् भन्ने अपेक्षा हाम्रो छ। हाम्रो समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वसँगको यो कुराकानी सँगसँगै आजको the turning पोइन्टबाट लक्ष्मीप्रसाद पोखरेललाई धेरै धन्यवाद दिँदै भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ दिन।